नेपाल फेस्टिभल 2025 यानि कि इन्डो नेपाल ट्रेड फेयर तथा एक्जिबिसन 2025 को आज तेस्रो दिन म यहाँनिर एक्जिबिसन लागेको हलमा छु। यहाँनिर भारतको लागि नेपाली महामहिम राजदूत आदरणीय व्यक्तित्व डाक्टर शंकर प्रसाद शर्माजीले यहाँको स्टलहरू भिजिट गर्नुभएको छ। सर, यो एक्जिबिसन छ, यसको बारेमा थोरै केही जानकारी दिनुहुन्छ?
मलाई आज यो स्टलहरू भिजिट गरेर एकदम खुसी किन लाग्यो भने एकदम मान्छेहरू यो भिजिट गर्ने, किनमेल गर्ने, होइन, खानेकुरोहरू टेस्ट गर्ने, त्यसमा एकदम इन्थुजियास्टिक हुनुहुन्छ। हाम्रो उद्देश्य पनि त्यही हो कि यहाँ बढी से बढी मानिसहरूले भिजिट गरून् र एकदम बढी से बढी प्रडक्ट्सहरू यहाँ डिस्प्लेमा राखियोस् भन्ने उद्देश्य हो। त्यो चाहिँ धेरै सफल भएको छ। अब हाम्रो हिजो कल्चरल प्रोग्राम पनि थियो, आज पनि कल्चरल प्रोग्राम छ, त्यो पनि राम्रो भएको छ। अब हाम्रो यहाँ डिप्लोमेट्सहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर एकाडेमिसियनहरू, सेलिब्रिटिजहरू सबै आउनुभयो अनि हामीलाई चाहिँ एकदमै खुसी पनि लागेको छ। त्यसको साथसाथै हामीले नेपाल भारतको बिचमा टुरिज्म कसरी डेभलप गर्ने, ट्रेड कसरी डेभलप गर्ने, होइन, कल्चरल रिलेसनलाई कसरी अझ सुदृढ गर्ने भन्ने डिस्कसनहरू पनि गऱ्यौँ। मलाई लाग्छ त्यो पनि निकै उपयुक्त भयो, राम्रो भयो। अबका दिनहरूमा यसपालिको शिक्षा लिएर फेरि योभन्दा राम्रो गर्ने हाम्रो उद्देश्य छ।
यो पहिलो एउटा चाहिँ इनिसिएटिभ थियो, यसलाई चाहिँ अझै सुधार गरेर यसलाई इन फ्युचरमा चाहिँ निरन्तरता दिनुपर्छ, होइन?
हजुर, एकदमै यो त्यही भएर यसपालि हामीले आँट गरेर सुरु गऱ्यौँ। अर्को साल हाम्रो उद्देश्य योभन्दा अझ राम्रो होस्, अझ बढी सफल होस् भन्ने उद्देश्य रहनेछ। यसपालिको जुन एभरेस्ट च्याम्बर अफ कमर्सहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ उहाँलाई।
अब अर्को चाहिँ अब यस्तो कार्यक्रम जुन यहाँ व्यापार, पर्यटन र नेपाली संस्कृतिलाई प्रवर्धन गर्ने छ, अब यो अरू अन्य सङ्घ संस्थाहरूले भन्दा नि यसलाई चाहिँ नेपाली राजदूतावासले लिड गरेर इन फ्युचरमा अगाडि लैजाँदा कस्तो होला?
होइन, लिड त अब हामीले यसो सपोर्ट हो। अब हामीले एउटा भनौँ न स्रोत साधनको कमीले धेरै कुराहरू गर्नु पनि सकिँदैन एम्बेसीले, तर प्राइभेट सेक्टर यति केपेबल रहेछ भन्ने कुरा मैले आज थाहा पाएँ, होइन, यसबाट थाहा भयो। उहाँहरूलाई हामी सहयोग गर्ने र हामी हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्ने हामी दुवैको चाहिँ त्यही नै प्लान छ।
हस् त, समय दिनुभयो। आदरणीय दर्शकवृन्द, मेरो माझमा त्यसै गरी नेपाली जनसम्पर्क समिति भारतका केन्द्रीय अध्यक्ष तथा नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय आमन्त्रित सदस्य हुनुहुन्छ बालकृष्ण पाण्डेज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर सुभाषजी।
यो एक्जिबिसनको बारेमा थोरै केही के भन्न चाहनुहुन्छ तपाईँ? एज चाहिँ एउटा हाम्रो देशको सबैभन्दा ठुलो एउटा राजनीतिक पोलिटिकल पार्टी नेपाली काङ्ग्रेसको भारततिर रहेको नेपाली जनसम्पर्क समितिको एउटा अध्यक्ष भएको हैसियतले यो अर्गनाइजर जो अर्गनाइज भइराखेको छ, यो बारेमा के भन्न चाहनुहुन्छ?
एकदम हाम्रो अहिले भर्खरै राजदूत साहबले भनिसक्नुभयो, भारतमा रहेका नेपालीहरूले सिप, उनको क्षमता, उनको प्रोडक्सनहरू, उनको चाहिँ यो सबै चिजहरूलाई डिस्प्ले मार्फत यहाँ दिने सेवाहरूलाई आम जनतासम्म पुगोस्, एउटा नेपाल दूतावास र आम जनताबीचको सम्बन्ध जोडियोस् दोस्रो, र सँगसँगै प्रवासमा बसेका नेपालीहरूले पनि केही गर्न सक्छन् भन्ने कुराहरू सँगै नेपालमा भएका प्रडक्ट, राम्रा प्रडक्टहरू यहाँ मार्केटमा आउन सकुन्, यहाँका राम्रा प्रडक्टहरू नेपाल जान सकुन्, टुरिज्मको विकास होस् भन्ने हाम्रो जुन लामो चाहना थियो त्यो अहिले इनिसिएटिभमा भएको छ। तपाईँले भने चाहिँ यसलाई अझै व्यवस्थामा केही न केही कमी कमजोरीहरू छन्। यसमा नेपाल एम्बेसी, विभिन्न हाम्रा सबै यहाँ भएका महत्त्वपूर्ण सङ्गठनहरू, चेम्बर अफ कमर्स सबै मिलेर सामूहिक रूपले गर्दै गर्दा पनि अझै केही न केही हाम्रा यसलाई पाठ सिकेर अझै राम्रो ढङ्गले गराउनुपर्छ। यसमा अझै राज्यले नै लिड गर्यो भने अझ व्यवस्थित र अझ राम्रो हुन्छ भन्ने हाम्रो मेरो पनि ठमाइ छ। यसमा हामी राज्यलाई हामीले पनि सहयोग गर्ने, राज्यले पनि हामीलाई सहयोग गर्ने मिलेर अझै नेपाल समृद्ध बनाउने कुरामा प्रवासमा हिँड्ने मान्छेहरूको सङ्ख्या रोक्नको लागि यसरी हामी छिमेकी देशहरूमा यसरी नजिक भएको ठाउँहरूमा भएको मार्केटिङ र प्रोडक्सनहरूलाई नेपालको जुन भएको हाम्रो अर्ग्यानिक सामानहरूलाई सही ढङ्गले गऱ्यो भने पक्कै नेपाल समृद्ध हुन्छ। हाम्रा युवाहरूलाई नेपाल र यही छिमेकी राष्ट्रहरूमा रोजगारी दिएर हामी स्वावलम्बी बनाई विश्व मार्केटमा व्यवसाय रूपमा सक्षम बनाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य हो।
अब यसका सकारात्मक पाटा र उपलब्धिहरू?
सकारात्मक पार्ट त कमसेकम आफूले उत्पादन गरेका प्रोडक्सनहरू साथीहरूले ल्याउन सक्नुभयो, एउटा मनोबल बढेको छ, केही न केही नयाँ सुरुवात भएको छ, यसलाई राम्रै मान्नुपर्छ। अझै धेरै म 3 दिनदेखि यो फिल्डमै छु, 15-20 दिनदेखि म लागेकै छु, तर धेरै हाम्रा कमी कमजोरीहरू छन्। यसलाई पाठ सिकेर नयाँ नयाँ योजनासहित नयाँ ढङ्गले हामी जानैपर्छ। यो हाम्रो धेरै मान्छेहरूले धेरै तरिकाले गर्न सकिन्छ भन्ने कुराहरू पनि छ। यसलाई हामी लर्निङ प्रोसेसमा छौँ र प्रमुख नेपालमा रहेका प्रमुख दल र त्यसका सिस्टर अर्गनाइजेसनहरूले पनि अझ अलि इनिसिएटिभ लिएर यस्ता सकारात्मक र क्षमता र उपलब्ध मूल्य र प्रोडक्सन बेसमा प्रायोरिटीका साथ अब अगाडि बढ्नुपर्छ भने यसले नयाँ लर्न मिलेको हामी महसुस गरेका छौँ।
हस् त, धन्यवाद।
धन्यवाद सुभाषजी।